Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले भर्ब थर्ड फर्मको प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउनेछौँ। भर्बको थर्ड फर्म हामीले टेन्समा, पर्फेक्ट टेन्समा प्रयोग गर्छौँ भने चाहिँ यसको हामीले अरू पनि सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ प्रयोग गर्छौँ। ओके, सो आज हामी टेन्सभन्दा बाहिर यी भर्बको थर्ड फर्मको प्रयोग गरेर चाहिँ हामी दैनिक बोलिने सेन्टेन्सहरूलाई चाहिँ बनाउनेछौँ। ओके, जस्तो भाँचेको, दिएको, झुकेको, च्यातिएको, गरेको, थाकेको, हैन, लेखिएको, यस्ता कुराकानीहरू हामीले बोलिरहेका हुन्छौँ। सो ती कुराकानीलाई चाहिँ यी भर्बको थर्ड फर्मको प्रयोग गरेर चाहिँ हामीले बनाउन जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। ओके, सुरु गरौँ। ब्रोकन। ब्रोकन भनेको के हुन्छ त? भाँचिएको, टुटेको, फुटेको, हैन, ब्रोकन भनेको। ओके, मेरो फोनको स्क्रिन फुटेको छ बोल्नु पर्यो। My phone screen is broken. Okay, my phone screen is broken. झ्याल भाँचिएको छ, हैन, विन्डो is broken. So तपाईले चाहिँ भाँचिएको, टुटेको, फुटेको भन्दाखेरि चाहिँ हामीले धेरै कुराहरू गरेका हुन्छौँ, हैन, ढोका फुटेको छ, हैन। सो यस्ता सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ हामीले यसको प्रयोग गर्छौँ भर्बको थर्ड फर्म। जुन ब्रोकको थर्ड फर्म के हुन्छ त? ब्रोकन हुन्छ। बेन्ट। बेन्ट भनेको झुकेको। ओके, झुकेको। यो मार्कर झुकेको छ। This marker is bent. This marker is bent. Torn, TORN, torn भनेको च्यातिएको। ओके, च्यातिएको। टियर भनेको च्यात्नु, यसको टर्न भनेको च्यातिएको। मेरो सर्ट च्यातिएको छ। My shirt is torn. यो किताबको पाना च्यातिएको छ, हैन, तिम्रो प्यान्ट च्यातिएको छ। सो च्यातिएको भनेर बोल्नु पर्यो भने चाहिँ टर्न। ओके, मेरो सर्ट च्यातिएको छ। My shirt is torn. Given. Given भनेको दिएको, दिएको, दिएको। Okay, given. तिमीले दिएका निर्देशनहरू पालना गर्नुपर्छ। You must follow the given instructions. You must follow the given instructions. Hidden. Hidden भनेको लुकेको। गुफाभित्र लुकेको खजाना थियो। There was a hidden treasure inside the cave. There was a hidden treasure inside the cave. Kept. Kept. Kept भनेको राखिएको। त्यो रहस्य एकदमै गोप्य राखिएको थियो। The secret was a closely kept mystery. The secret was a closely kept mystery. Scared. Scared भनेको डराएको। ओके, स्केयर्ड। स्केयर्ड भनेको डराएको। ओके, ठुलो आवाजले कुकुरलाई डराएको थियो। The loud noise scared the dog. Okay, म डराएको छु। I am scared. ऊ डराएको छ। He is scared, हैन। सो स्केयर्ड भनेको चाहिँ डराएको। रिटन। रिटन भनेको लेखिएको। यो किताबमा लेखिएको छ। This is written in this book. This is written in this book. Sold. Sold भनेको बेचिएको वा बिक्री भइसकेको। सोल्ड। बिक्री भएका पुस्तकहरू दानमा दिएको थिए। The sold books were donated to charity. The sold books were donated to charity. Said. Said भनेको भनिएको। भनिएको सामग्री स्टकमा छैन। The said item is out of stock. The said item is out of stock. Told. Told भनेको बताइएको। बताइएको कथा निकै रोचक थियो। The told story was very interesting. The told story was very interesting. Stopped. Stopped भनेको रोकिएको। राहुल तिम्रो लागि रोकिएको छ। Rahul is stopped for you.
Rahul is stuffed for you. Colored. Colored भनेको रङ्गिएको। यो कार रङ्गिएको छ। This car is colored. This car is colored. Hung. Hung भनेको झुन्डिएको। मेरो सर्ट झुन्डिएको छ। My shirt is hung. My shirt is hung. Done. Done भनेको गरिएको। काम गरिएको छ। The work is done. The work is done. Asked. Asked भनेको सोधिएको। सोधिएका प्रश्नहरू जवाब दिन गाह्रो थिए। The asked questions were difficult to answer. The asked questions were difficult to answer. Tired. Tired भनेको थाकेको। लामो यात्रापछि म थाकेको छु। I am tired after the long journey. I am tired after the long journey. Heard. Heard भनेको सुनिएको। सुनिएको आवाज मलाई परिचित थियो। The heard voice was familiar to me. The heard voice was familiar to me. The heard voice was familiar to me. Decorated. Decorated भनेको सजाइएको। Decorated. उनको घर राम्रोसँग सजाइएको छ। Her house is decorated well. Her house is decorated well. Cut. Cut भनेको काटिएको। यो केक काटिएको छ। This cake is cut. This cake is cut. Moved. Moved भनेको सारिएको। यो कुर्सी आफ्नो ठाउँबाट सारिएको छ। This chair is moved from its place. This chair is moved from its place. Taught. Taught भनेको पढाइएको। उसलाई यसको बारेमा पढाइएको छ। He is taught about it. He is taught about it. Mixed. Mixed भनेको मिसाइएको। यस दुधमा केही पानी मिसाइएको छ। Some water is mixed in this milk. Some water is mixed in this milk. Laid. Laid भनेको बिछाइएको। तीनवटा बेडसिट राम्ररी बिछाइएको छ। Three bedsheets are laid properly. Three bedsheets are laid properly. Imposed. Imposed भनेको थोपिएको। ओके, थोपिएको, इम्पोज्ड। यो काम बिना कारण म माथि थोपिएको हो। This work is imposed on me for no reason. This work is imposed on me for no reason. Beaten. Beaten भनेको पिटिएको। त्यो केटीलाई नराम्रोसँग कुटपिट गरिएको छ। That girl is beaten badly. That girl is beaten badly. Asleep. Asleep भनेको निदाएको। म निदाएको छु। I am asleep. ऊ निदाएको छ। He is asleep. Okay, निद्रामा जानुलाई चाहिँ asleep भनिन्छ। सो म निदाएको छु। I am asleep. Awake. Awake भनेको जागेको। ऊ जागेको छ। He is awake. I am awake. म जागेको छु। ऊ जागेको छ। He is awake. उनी जागेकी छिन्। She is awake. तिमी जागेको छौ बोल्नु पर्यो। You are awake. Dead. Dead भनेको मरेको। भाँडोमा राखिएका फुलहरू मरेका छन्।
The flowers in the vase are dead. The flowers in the vase are dead. Ajar. Ajar भनेको आधा खुला। ढोका आधा खुल्ला राख। Keep the door ajar. Keep the door ajar. Sitting. Sitting भनेको बसिराखेको। म बसिराखेको छु, म बसिरहेको छु। I am sitting. Standing भनेको उभिराखेको। म उभिराखेको छु, उभिरहेको छु वा उभिराखेको छु। I am standing. I am standing. Wearing. Wearing भनेको लगाएको। वेयरिङ। मैले सेतो सर्ट लगाएको छु। I am wearing a white shirt. I am wearing a white shirt. Lying. Lying भनेको पल्टिरहेको। बच्चा ओछ्यानमा पल्टिरहेको छ। The kid is lying on the bed. The kid is lying on the bed. Okay, that's all for today. Thank you so much for watching.